मजुवाको जुन पहिरोले गर्दाखेरि 3 जनाको मृत्यु भएको थियो र करिब करिब धेरै धेरै 20 परिवारभन्दा पनि ज्यादा है उहाँहरू पीडित भएका थिए र अहिले 67 हाउसेस आज रिलिफ क्याम्पमा छ। अनि त्यस्तै प्रकारले मङ्गानमा तपाईँले सुन्नुभयो, मङ्गानमा 6 जनाको मृत्यु भयो, 40 भन्दा पनि ज्यादा घरहरू क्षति भए र हामीले हिजो नै मिटिङ राखेर यसको लागि हामीले पूर्ण तयारी हामी गर्दैछौँ। र आज मैले याङयाङमा सबै परिवारलाई राहत है कोष हामीले वितरण गर्यौँ सिक्किम सरकारको तर्फबाट। हाम्रो मर्ने जति पनि छ है नागरिकहरूको निम्ति 5-5 लाख रुपियाँ, जसको घर क्षति भयो उहाँहरूको निम्ति जम्मै घर बनाइदिने सबै हामीले गऱ्यौँ। र आज मल्लीमा आउनुको पछि के छ भने मल्लीको जुन बजार अति नै है अब नाजुक स्थितिमा छ आजको समयमा हो भनेदेखि त्यसलाई अब हामी फर्दर के गर्न सक्छ, यसलाई कसरी बचाउन सक्छ मल्ली बजार भनेर हामीले प्रोजेक्टहरू बनाइसकेको छ। यो अन्डर कन्सिडरेसनमा छ भारत सरकारको छ। र मैले जति पनि सिक्किममा भइरहेको अहिलेको जुन प्राकृतिक प्रकोप छ त्यो विषयमा मैले भारत सरकारसँग कुराकानी गरिसकेँ। मैले अस्ति 12 तारिक नै माननीय गृहमन्त्रीज्यूलाई पनि मैले सबै कुरा गरेँ है। तर पनि आज एउटा कुरा चाहिँ तपाईँले बुझ्नुपर्ने कुरा आयो कि यो है यो तपाईँको बारिसको समय हो, यो एकदमै पानी पर्ने समय हो, पुरा एकदमै है तपाईँको पहिला जस्तो छैन, अहिले मौसम पुरा चेन्ज भएको छ। ग्लोबल वार्मिङको कारण हुनसक्छ, केही कारण हुनसक्छ, आज पहिलाको जस्तो छैन स्थिति है, धेरै परिवर्तन भएको छ। त्यसले गर्दा हाम्रो नागरिकहरू पनि यसमा होसियार हुनुपर्छ। नागरिकहरू पनि तपाईँहरू एकदमै होसियार भएर जब प्रशासनले तपाईँहरूलाई घर छोड्नु, तपाईँलाई हट्नु भनेपछि तपाईँले हट्नु पर्यो। तपाईँलाई जब प्रशासनको कुनै आदेश आउँछ त्यो कुरालाई मान्नु पर्यो। र मल्लीवासीहरूलाई म यति मात्रै भन्न चाहन्छु कि तपाईँहरू एकदमै सुरक्षितसँग घरमै, अहिले त्यस्तो अब आइहाल्ने परिस्थिति त छैन, तर तपाईँहरू होसियार नै घरमा बस्दिने हामी आह्वान गर्न चाहन्छु। र कोही पनि यदि होइन मलाई घरमा बस्नु रिस्क भयो, मलाई घरमा बस्नु खतरा भयो भनेर तपाईँहरू कहीँ पनि रिलिफ क्याम्पमा सर्नु चाहनुहुन्छ भने त्यसको लागि सरकारले रिलिफ क्याम्प हामी बन्दोबस्त गरिदिन्छु, यसको लागि हामी तयारी छौँ। र जति पनि अहिले नै इमिडिएटली हामी वाल हालिहाल्न, वाल लगाइहाल्न सक्दैन है, तर अब यो पानी यो वर्षको समय जानु पर्यो, जब चाहिँ हिउँदो लाग्छ तब मात्रै हामी एउटा पर्मानेन्ट सल्युसन है, पर्मानेन्टली हामी यहाँनिर वाल लगाएर, प्रोटेक्सन वाल लगाएर ताकि मल्लीवासीहरूको लागि जहिले पनि सुरक्षित होस् भन्ने मलाई लाग्छ। र तपाईँलाई थाहा छ यो जुन चाहिँ 2023 को अक्टोबर 3 अनि 4 मा आएको जुन चाहिँ बाढ छ त्यसको कारणले गर्दा यो खोलाको रिभरको बेड बढेको छ, 55 तपाईँको फुट माथि बढेको छ भन्छ, 55 foot as per the CWC report अनुसार 55 फुट चाहिँ माथि आयो भनेपछि अलिकति पनि पानी पर्दाखेरि पानी यता आइहाल्छ है, त्यो कन्डिसनमा छ। त्यसले गर्दाखेरि यसमा तपाईँले बुझिदिने। र आज मात्रै मैले भारत सरकारसँग कुरा गरेकोले गर्दा आज मात्रै मिनिस्ट्री अफ रोड ट्रान्सपोर्टको डिजी आउँदैछ अनि सचिव रोड एन्ड ब्रिजेस पनि जानुभएको छ। उहाँहरू सबैजना लागि परेको छ, हामी छौँ र तपाईँहरूको माननीय विधायक हुनुहुन्छ, प्रशासन छ, सबै छ, माननीय मन्त्रीगण हुनुहुन्छ। तपाईँहरूले एकदमै हाम्रो पार्टीको जति पनि कार्यकर्ताहरू हुनुहुन्छ तपाईँहरू लागि परेर जुन प्रकारले आज मल्लीमा एउटा उदाहरणीय काम भइरहेको छ, सबै भोलिन्टियर पार्टीको सबै गाउँले मिलेर जुन खालको एउटा प्रोटेक्सन है तपाईँको बोरा थुपारेर काम भएको छ, यसको लागि तपाईँलाई म धेरै धेरै हृदयबाट नै म धन्यवाद दिन चाहन्छु। अनि तपाईँहरूलाई थप है मैले पनि केही सहयोग गरौँ भनेर मेरो आफ्नो कोषबाट पनि म 10 लाख रुपियाँ पैसा यो दिँदैछु, संस्थाको नाममा दिँदैछु, यो तपाईँको हो। अनि अरू जति पनि यहाँ सोर्नुपर्ने, यहाँनिर जति प्रोटेक्सन लाउनु पर्ने त्यो चाहिँ अर्बन डेभलपमेन्ट डिपार्टमेन्ट अनि इरिगेसनले यो काम जम्मै गर्नेछ। अनि त्यो चाहिँ माननीय विधायकसँग सल्लाह गरेर तपाईँहरूसँग सल्लाह गरेर त्यो काम जम्मै हुन्छ। त्यो चाहिँ तपाईँले मिलेर गर्नुहोस्। यति बेला मिलेर बस्ने समय हो र यति बेला हेर्नुहोस्, अब तपाईँहरूकोमा हामी धन्यवाद दिने क्रम हो अहिले चाहिँ तपाईँहरूले यसरी यसपालि 2024 को चुनावमा 11 विधानसभा अनि 18 लोकसभाको चुनावमा मल्ली निर्वाचन क्षेत्रबाट तपाईँले भारी मत दिएर सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको उम्मेदवार श्री है एनबी प्रधानज्यूलाई तपाईँले जिताउनु भयो। अनि तपाईँहरूले है उहाँलाई जिताएर तपाईँले विधायक बनाउनु भयो र आज सिक्किम सरकारको उहाँ एउटा सल्लाहकारको रूपमा एग्रिकल्चर, हर्टिकल्चर, है तपाईँको एनिमल हस्बेन्ड्री, भेटनरी सर्भिस, फिसरिजको एउटा सल्लाहकारको रूपमा हामीले उहाँलाई नियुक्ति हामीले दिएका छौँ। र सरकार छ अनि सरकारले जति पनि काम गर्नुपर्ने हामी गर्छौँ। अनि तपाईँलाई थाहा छ हामीले मल्ली निर्वाचन क्षेत्रमा पहिला पनि धेरैवटा काम गऱ्यौँ भने अब त तपाईँको समक्षमा हाम्रै पार्टीको विधायक छ, आज है एमएलए छ भनेदेखि धेरै काम हुन्छ। तर यसमा पनि तपाईँहरूले विधायकलाई चाहिँ पुरा सपोर्ट गर्नु पर्यो।
विधायकसँग सल्लाह गरेर गर्नु पर्यो। अनि तपाईँलाई पनि तपाईँले मलाई है सरकारमा हामीलाई पुर्याउनु भयो, यो दोस्रो कार्यकालको निम्ति तपाईँले सेवा गर्ने मौका दिनुभयो, त्यसको लागि म हृदयबाट नै म तपाईँलाई धन्यवाद दिन्छु। तपाईँहरूको मनमा होला कि होइन हामी पनि मेन्थोगममा गएर है अब मुख्यमन्त्रीलाई खदा लाउँछौँ, मुख्यमन्त्रीलाई हामी बधाई दिन्छौँ भन्ने होला। म पनि तपाईँलाई चाहन्छु तपाईँलाई भेटेर तपाईँलाई पनि धन्यवाद दिउँ भन्ने मेरो छ मनमा। तर मैले अस्ति है 2-3 दिन चाहिँ मैले खालि सरकारी कर्मचारीलाई भेट्यौँ है, अनि केही कार्यकर्तालाई भेट्यौँ। तर जसले जति हाम्रो है जितको निम्ति सघाए, जसले गाउँमा बसेर पुरा खट्यो उहाँहरू छैनन्, उहाँहरूमाथि आएन। जसले भोट हालेन ऊ चाहिँ अगाडि अगाडि पऱ्यो। हो कि? जसले 2 तारिक बिहानसम्म है 5 बजीसम्म भनौँ न, 6 बजीदेखि त तपाईँको काउन्टिङ सुरु भयो। 2 तारिक 5 बजीसम्म, 5:30सम्म तपाईँको हाम्रै सरकार बनिन्छ भनेर क्याबिनेट बाँड्ने मान्छेहरू चाहिँ माथि थियो। म त्यसरी भेटौँ भनेको थिएँ, त्यहाँदेखि मैले बन्द गरेँ। मैले देखेँ है, म नाम किन भन्नु, उहाँहरूको छ, उहाँहरूको सेल्फी खिच्नु छ। मलाई आयो, अब कतिजना आउँछ, म मुख्यमन्त्री हो, पदा लगाएँ, खिचौँ भने खिचेँ, मेरो मनमा त छ नि, तर नखिचौँ म खिच्नु भन्दिनँ म। त्यसले गर्दा मैले के गरेको छु भने तपाईँहरूलाई मलाई भेट्ने काम दुई चार दिन मेरो केही व्यस्त छु, किनभने तपाईँलाई थाहा छ सिक्किममा जुन चाहिँ मौसमको कारणले गर्दा अलिक म सरकारी काममा व्यस्त छु। फेरि हाम्रो तपाईँको यो एसेम्ब्ली पनि आउँदैछ, बजेट सेसन आउँदैछ, बजेट सेसन भएको छैन, बजेट सेसन हामी जुलाईमा हामी गर्छौँ। र मैले बन्द गरेँ किनभने हाम्रो खास खास है खट्ने है खुन पसिना बगाउने हाम्रो युवा कार्यकर्ताहरू, नारी कार्यकर्ताहरू, पञ्चायतहरूले भेट्नु नपाउने। त्यसले गर्दा अब मैले एमएलए साहबहरूसँग सल्लाह गरेको छु, मैले 1-1 हजार कुपन कन्स्टिट्युन्सीमा दिन्छु है, अनि त्यो कुपन जसले लिएर आउँछ माथि उनीहरूले मात्रै पाउँछ। त्यसो हुँदा चाहिँ चामलले मात्रै पाउँछ भेट्नु, अरूले घुसले पाएन, हो कि होइन? अनि यो भयो तपाईँको भेट्ने माथि। अनि अब है पहिला जस्तो हेर्नुहोस्, अब पहिला हामीले धेरैलाई माया गऱ्यौँ है, धेरैलाई नोकरी पनि दियौँ, धेरैलाई गाडी पनि किनेर दियौँ, थुप्रो सहायता गऱ्यौँ, के के गर्यो के के गरेन तपाईँहरू सबलाई थाहा छ। तर पनि हामीलाई उहाँहरूले है गुण फर्काएन कतिजनाले। त्यसले गर्दा मैले पनि सायद चिनेन होला, तपाईँहरू पनि रिसायो होला, ए यो उल्टालाई दियो सिएमले के गरेको भनेर भन्थ्यो। त्यो चाहिँ हो, हामीले अलिक इजी एसेसेबल थियो। अब चाहिँ मैले अस्ति चुनावको टाइममा भने अब तुरन्त एमएलएसँग मिलेर प्रत्येक ग्राम पञ्चायतबाट एक एकजना खाँटी पार्टीको एक एकजना कमिटी भएर 9 जनाको कमिटी हामी बनाउँदैछौँ। अनि त्यो कमिटीको सिफारिस लिएर अनि एमएलएकोमा जान्छ, तब उहाँले सिफारिस गरेको मात्र म थाप्छु एप्लिकेसन, नभए थाप्दिनँ म, है त्यो थाप्दिनँ है। नत्र भने त बाठोहरू छन् नि, हामीलाई नसघाउने चाहिँ ज्यादा बाठो छन्, हो कि होइन? हामीलाई त लाटो गरिबहरूले सघाएको, गरिबहरूले हामीलाई सघाएको, झोपडीमा बस्नेहरूले सघाएको। त्यसो गर्दाखेरि कार्यकर्ता नरिसाउनु, तपाईँहरूले के सघाएको छ तपाईँले पाइहाल्छ। अनि उहाँहरूलाई हामी पार्टी अफिसमा राखेर 9 जनालाई हामी पार्टीबाट उहाँहरूलाई हामी स्यालेरी पनि दिन्छौँ। तर उहाँहरूले पनि रिकमेन्ड गर्दा यसले पक्का सघाएको भनेर रिकमेन्ड गरेपछि एमएलएकोमा आउँछ, एमएलएकोबाट आएपछि डिपार्टमेन्टमा उहाँले पठाउने पठाउँछ, यदि मेरोमा पठाउने भने तब मात्र म इन्टरटेन गर्छु, नत्र मैले सबै ठुलो मन गरेर जम्मैको थाप्दा चाहिँ रङ मान्छेलाई फेरि कर जान्छ, हो कि होइन? र हामीले 2019देखि 2024सम्म हामीले जम्मैलाई माया गऱ्यौँ है। अब गाईको बाछा पनि हामीले चाट्यौँ, भैँसीको पाडो पनि चाट्यौँ, सबै चाट्यौँ। अब चाहिँ गाईले गाईकै बाछा मात्रै चाट्छ अब, हो क्या? लु भन्नुहोस् त, होइन? के कसो लु भन्नुहोस्। अनि तपाईँ नआतिनुहोस्, जसको पनि काम गर्नुपर्ने, हामी पुरा पहिला पार्टीमा काम गर्ने हाम्रो फर्स्ट प्रायोरिटी हाम्रो पार्टी कार्यकर्ता जसले खुन पसिना गरिबलाई हामी दिन्छौँ, यो पक्का हो। अनि तपाईँहरूको अब यो 5 वर्ष तपाईँहरूको हो, हाम्रो होइन है। अब हामी आराम गर्ने समय छैन। तपाईँहरू खट्नुभयो, तपाईँले हामीलाई 5 वर्ष दिनुभयो, अब हामी तपाईँहरूलाई 5 वर्ष दिन्छौँ, तपाईँहरूको काम गर्छौँ। भने म thanks गिभिङको लागि जब हामी सबै सकेर बजेट सेसन सकेपछि म thanks गिभिङको लागि तपाईँहरूकोमा एक दिन आउँछु। अनि तपाईँलाई भेट्नको लागि चाहिँ, तपाईँहरूले भेट्नको लागि चाहिँ म जन भेटघाट कार्यक्रम नै गर्छु 3 दिनको लागि। एउटा निर्वाचन क्षेत्रमा एक महिनामा म 3टा निर्वाचन क्षेत्र घुम्छु 3-3 दिनको लागि, भन्नुको मतलब 9 दिन मेरो खर्च हुन्छ। अरू दिन फेरि मैले पार्टीको काम पनि गर्नु पर्यो, फेरि सरकारी काम पनि गर्नु पर्यो। त्यसले गर्दा अब पुरा स्मुथली कमिटी बनाएर हामी काम गरौँला र सबै कमिटी अब पार्टीले जम्मै नयाँ कमिटी हामी बनाउँदैछौँ।
आजको दिनमा साह्रो लामो बोल्न चाहदिनँ, धेरै थाकिसकेँ म। आफ्नो शरीर पनि आज यति साह्रो भइसक्यो, भरेको त म आफूलाई भन्छु के हो म त, एक दिन त बोल्दा बोल्दै पनि के हुन्छ कि जस्तो लाग्छ।
हामी जम्मै कमिटीलाई सिएसी प्रोग्राम राखेर पार्टीको टोटल कमिटी डिजल्भ गरेर नयाँ कमिटी हामी गठन गर्दैछौँ।
तर ईश्वरलाई भन्छु होइन, जबसम्म यो जातलाई उठ्दैन तबसम्म मलाई केही गर्न नगर्नुहोस्।
अनि नयाँ जो पनि सिफारिस गर्ने जो
म यति भन्न चाहन्छु।
चामल हो कि भेष हो, त्यसलाई छान्ने चाहिँ 9 जना त्यो चाहिँ 9 जना कमिटी हुन्छ।
सबैलाई धन्यवाद। मेरो माया सम्झना सोमको कमान सोम क्षेत्रको सम्पूर्ण परिवारहरूमा बसिरहोस्।
9 जनाले छान्यो भने तब मात्रै सही मान्छेले न्याय पाउँछ, नत्र पाउँदैन।
मैले गर्नुपर्ने मेरो कर्मको अनुसारमा तपाईँहरूको हरेक कुरोमा मैले तपाईँलाई बुझेको छु।
हो कि होइन? गर्नुहोस्। हामी भन्छौँ सही मान्छेले न्याय पाउनुपर्छ, उसले न्याय हो। हामी सबैलाई केही हेला गर्दैनौँ, तर हामीलाई पनि मन दुख्छ, किनभने जसलाई केही गरेन एसकेएम सरकारको पालिमा 5 वर्षमा 19देखि 24सम्म केही गरेन, उसको अधिकार बन्छ हामीलाई विरोध गर्नु, पक्का अधिकार बन्छ, उसलाई केही नभन्नु। हामीले केही गरेन ठिक छ तिमीले, तर जसलाई सर्वस्व गर्यो, जसलाई सब कुछ गर्यो, अब उसले गर्नु त सुहाएन नि त, होइन? ल भन, नानीलाई नोकरी पनि दियो, कन्ट्र्याक्ट काम पनि दियो, कतिले गाडी पनि पायो, हो कि होइन? कति राम्रो राम्रो पोस्टमा पनि लगायो, उनीहरूले विरोध गर्नु मिलेन। त्यसले गर्दा पार्टी भनेको आमा हो है। आमालाई जसले ज्यादा माया गर्छ उसको राम्रै हुन्छ। पार्टीलाई जसले माया गर्छ उसले काहीँ न काहीँ कुनै दिन ढिलो होला, तर उसले न्याय पाउँछै पाउँछ। पार्टी भनेको चाहिँ आमा जस्तो हो। यो प्रकारले तपाईँहरूले सघाउनु भएको छ र तपाईँहरूको thanks giving कार्यक्रममा म आउँछु। तपाईँहरूको एक दिन एउटा कन्स्टिट्युन्सीमा एक दिन आउँछु म पुरा, म टोटल हामी जम्मै हामी भनौँ 32जना, अब एमपीसँग 32जना है, 31वटा हाम्रो विधायक अनि एउटा एमपीसँग हामी जम्मा 32जना लिएर हामी सारा सिक्किममा हामी टुर गर्छौँ, तपाईँलाई गर्छौँ। त्यति बेला तपाईँहरूले पुरा कमिटी बनाएर अब टोटल तपाईँहरूले को को छान्ने 9जना त्यो गर्नुहोस्। सबै काममा चाहिँ यो प्रकारले उहाँले गर्यो अनि हाम्रो कमिटी पनि पछि बनिन्छ। 9जनाले सिफारिस गरे चाहिँ एमएलए साहबलाई पनि सजिलो हुन्छ, नत्र हो भने भोलिको दिनमा है अब जसले हामीलाई विरोध गर्यो, जसले क्याबिनेट बनायो, हाम्रो यो क्याबिनेट फलाने यो मन्त्री फलाने, उहाँले त बाँडेको थियो, हामीले बाँडेको थिएन, हो कि होइन भन्नुहोस् त? उहाँहरूले त ट्रान्सफर गर्ने लिस्ट बनाएको थियो, हामीले बनाएन। उहाँहरूले त को कोलाई भिक्टिमाइज गर्ने लिस्ट बनाएको थियो, त्यो हामीले बनाएन। अनि को कोलाई त कुट्ने सिक्किमबाट खेद्ने लिस्ट पनि बनाएको थियो उहाँहरूले, हामीले बनाएन है। तर अब हामी बनाउनु पर्ने रहेछ कि कसो बनाउनु त पर्यो हामीले। अब हामीलाई त कन्फर्म थियो सरकार बनिन्छ, बनेपछि बनाउँछु भन्दै थियो। हामीले पहिला बनाएन। मैले एमएलए साहबहरूलाई चुनाव सकेपछि भेटेन पनि, म पनि आफ्नो काममा व्यस्त भएँ। म त त्यो एउटा धार्मिक स्थानहरू भ्रमण थियो मेरो है, भाकल थियो, म गएँ, कति सरकारी काम थियो। उहाँहरूलाई बादमा जितिसकेपछि मात्रै मैले भेटेको। हाम्रो भोजा सर माननीय मन्त्री महोदयलाई मैले जितेर मात्रै उहाँ आउनुभयो। हाम्रो एमपी दाजु पनि जितेर मात्रै, हाम्रो माननीय विधायक पनि जितेर आउनुभयो। तर उहाँहरूले त कसलाई मन्त्री कहाँ दिने, को चेयरम्यान, कसलाई हटाउने, के सबै सबै हटाइसकेर उहाँले क्याबिनेट बनाएको भने उहाँहरू त्यहीँ जानु पऱ्यो नि त। हाम्रो किन आउनु, हाम्रो किन आउनु, हाम्रोमा त हाम्रो आउनु पऱ्यो नि त है। अब चाहिँ गाईले गाईकै बाछा चाट्छ अनि भैँसीले भैँसीको पाठो चाट्छ। त्यो काम गरौँ र तपाईँ मल्लीवासीहरू एकदम नसुर्ताउनु। जति पनि हस्पिटल सार्नुपर्ने काम गरौँ, हस्पिटलको राम्रो अब जमिन तपाईँले खोज्नुहोस्, यो सधैँभरि नै यस्तै समस्या हुनसक्छ, एउटा राम्रो हस्पिटल जग्गा गरौँ। अनि तपाईँलाई म भन्न चाहन्छु, आज मल्ली बजार चाहिँ रुरल डेभलपमेन्टको अन्डरमा छ, यो ग्राम विकास विभाग या ग्राम पञ्चायतभित्र पर्छ। यसलाई चाहिँ तपाईँहरूले बजारमा अर्बन डेभलपमेन्टमा ल्यायो भने यहाँ धेरै काम हुन्छ है। एडिबीबाट थुप्रो प्रोजेक्टहरू आइरहेको छ अरू बजारमा, त्यसले गर्दा यहाँ हाल्नु नसकेको चाहिँ यो चाहिँ अन्डर आरडिडी हो। त्यसले गर्दा एउटै त हो, तपाईँको बजारलाई अर्बन डेभलपमेन्ट बनाएको धेरै कामहरू हुन्छ। अनि जो अहिले पञ्चायत छ उसले नै हेरोस्, यहाँ केही छैन, उसकै पर्छ होइन, उसले नै हेर्दै गरोस् न, पछि हामी त्यो प्रकारले मिलाउला। र आज तपाईँहरूलाई म यति मात्रै भन्न चाहन्छु कि तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र तपाईँहरू जतिजना अब 1000 चाहिँ कार्यकर्ता होला भनेर मैले 1-1 हजार चाहिँ गेस्ट पास दिँदैछु। अनि उहाँहरूले त्यो लिएर आएपछि हामी तपाईँहरूको लागि भेट्छु। एक दिनमा म भेट्नु सक्छु जस्तो लाग्छ, किनभने आयो तपाईँहरूसँग भेटघाट गर्ने हो, त्यो कुराकानी हुँदैन, काम हुँदैन। तर त्यति हो, thanks है, तपाईँले मलाई बधाई दिने होला, त्यो सोचेको होला, हामी मेन्टोगङ गएर फोटो खिचौँ भन्ने पनि होला है। अरूले त खिचेर हाल्दैछ है। 2 तारिकसम्म अर्कोको डिपी अर्को थियो, अहिले चेन्ज भएको छ डिपी, हो कि होइन? होइन, गरेको गरेकै छ, पोस्ट गरेको। 2 तारिकसम्म कहाँ कहाँ हो अर्को डिपी थियो, अहिले हेऱ्यो भने त हाम्रो पो डिपी छ त लगाएको। त्यसले गर्दा यो हुन नदिने। र सबैजनालाई एकपल्ट फेरि पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र 5 वर्ष है हामी तपाईँहरूको निम्ति हामी है समर्पित छौँ अनि जम्मै काम गर्छौँ, नसुर्ताउनुहोस्। धेरैजनाको हामीले काम गऱ्यौँ, कतिजनाको काम भएन होला, तर तपाईँहरूले पनि यति सोच्नुहोस्, तपाईँ पार्टीको कार्यकर्ता हो, तपाईँहरूलाई पनि हामीले सहायता गरेपछि तपाईँहरू पनि गरी खानुपर्छ। हामी तपाईँलाई यस्तो खालको हो है, लुटीलाई भुटी खाएमा नजानु है, तपाईँहरूले पनि केही न केही आफ्नो खुट्टामा उभिने काम गर्नुपर्छ। हामी त्यस्तो खालको स्किमहरू हामी तपाईँहरूलाई दिन्छौँ है। जो पनि नोकरीमा लागे उहाँ त है उहाँहरूको लाइफ सेटल नै हो। अब हामीले 4 वर्षको रेगुलर गर्ने है हामीले पोलिसी बनाएको छौँ, त्यही पोलिसी हो। तर अब चाहिँ फेरि त्यो पोलिसी छ, तर अब हामी उसको पर्फर्मेन्स कस्तो छ, उसले ड्युटी राम्रो गरेको छ कि छैन, त्यो पर्फर्मेन्समा मात्र उनीहरूले 4 वर्षमा रेगुलर गर्छौँ हामी। नत्र उहाँहरूको नेगेटिभ रिपोर्ट आयो भने उहाँले फर्किनु पऱ्यो, उहाँले जब पोजिटिभ गर्नु पऱ्यो। सकेहरू जो पनि भयो उहाँहरू रेगुलर भए, सबैजनालाई हामीले गऱ्यौँ। र तपाईँहरू सबैजना अति आदरणीय पञ्चायतगणहरू, अति आदरणीय जिल्ला पञ्चायतका सदस्यहरू, जिल्ला पञ्चायतको अध्यक्ष, उपाध्यक्ष लगायत सम्पूर्ण सरकारी कर्मचारी अनि पुलिस प्रशासनहरूलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। अनि माननीय मन्त्रीगणहरू, माननीय विधायकहरू, सल्लाहकारगणहरू, तपाईँहरू सबैजना हुनुहुन्छ र तपाईँले एकदमै राम्रो प्रकारले काम गरिदिने, आरामले हामी काम गरौँला, मजाले काम गरौँ। अब लागि पऱ्यो, म त काममा लागिसकेको छु, किनभने अब जनतालाई धेरैवटा हामीले कमिटमेन्ट दिएका छौँ, धेरैवटा हामीले है ग्यारेन्टी दिएका छौँ, त्यो ग्यारेन्टीमाथि हामी काम गर्छौँ। र पुरा तपाईँले एउटा मल्ली बजारमा चाहिँ एउटा इमिडिएट भोलिन्टियर्सहरू पनि तपाईँले बनाउनुहोस्, हाम्रो एक्टिभ कार्यकर्ताहरू बनायो भने राम्रो हुन्छ होला। र तपाईँलाई फेरि अरू पनि मेरो काम छ, किनभने मिनिस्ट्री अफ ट्रान्सपोर्टको डिजी पनि आउँदैछ, डाइरेक्टर जेनरल, अनि उहाँसँग पनि मेरो अहिले भेटघाट छ। र जति सक्दो मल्लीमा के के गर्नुपर्ने हामी गर्छौँ, एकदमै नहतारिनु। अनि तपाईँहरू एकदमै त्यो प्रकारले कमिटीले गर्यो भने सजिलो पर्छ है, तपाईँको कुनै गल्ती हुन सक्दैन। हतार गर्यो, हाम्रो कार्यकर्ता ढुक्क बस्नु पऱ्यो, त्यो त तपाईँलाई न्याय दिनको लागि एउटा रुल बनाएको है, तपाईँलाई न्याय पाउँछ त्यसो हुँदा। यदि त्यो रुल बनाएन भने चाहिँ फेरि तपाईँले न्याय पाउँदैन, भोलि कहीँबाट घुमेर फेरि आइहाल्छ, बाइपासमा आइहाल्छ, बाइपास भएर आउँछ, कसैले बोकेर आउँछ है। म त अहिले एकदम एमएलए को सिफारिस छ भने मात्रै म गर्ने हो, नभए नगर्ने हो। हो मैले गर्नुपर्छ, म मुख्यमन्त्री हो, तर पनि केही न केही त आओस् न, माध्यम त होस् न, नत्र भने एमएलएलाई किन छान्नु त लु भन्नुहोस् त, अनि पञ्चायतलाई किन छान्नु, हाम्रो कमिटी किन छान्नु? अनि अर्को चाहिँ त्यो भयो पार्टीको, अनि अर्को चाहिँ म डेभलपमेन्ट कमिटी प्रत्येक कन्स्टिट्युन्सीमा छान्दैछु, त्यो चाहिँ सरकारी कमिटी हुन्छ, त्यसको कन्स्टिट्युन्सीको एकजना चेयरम्यान हुन्छ, डिस्ट्रिक्टमा गए पनि चेयरम्यान हुन्छ। एउटा राम्रो खालको बडी बनाउँदैछु ताकि कुनै पनि डेभलपमेन्ट गर्नुपर्दा उहाँहरूको सिफारिस भएर अनि उहाँहरूले प्रपोजल बुझाउनु पर्यो, माननीय विधायक पनि प्रकारले काम गर्ने। र तपाईँहरू यो बारिसको समय हो, तपाईँहरू पनि होसियार बस्दिने, सुरक्षित बस्दिने म तपाईँलाई आह्वान गर्दै मेरो दुई चार कुराहरू यहाँ राख्न चाहन्छु। धन्यवाद।